ध्यानमूलं गुरुमूर्ति, पूजामूलं गुरुपदम, मन्त्रमूलं गुरुवाक्यम, मोक्षमूलं गुरुकृपा। अनन्त विभूषित पंत श्री हुजूर प्रकाश मुनि नाम साहिब, परम पूजनीय पंत श्री उदित मुनि नाम साहेब को चरण कमलमा यहीँबाट सुरत बन्दगी अर्पण गर्दै उत्तराखण्ड कबीरपन्थी समाजका हाम्रा दुई गुरु साहेब महन्त मङ्गलदास साहेब अनि महन्त भक्तदास साहेबको पावन चरण कमलमा पनि यहीँबाट सुरतको बन्दगी गर्दै आजको यस सत्सङ्ग सभामा उपस्थित हुनुभएका पूजनीय गुरुआमा, देवान साहेब, पुजारी साहेब, बैरागी साहेबहरू, देवान निमाई साहेब, अधिकारी साहेबहरू, साथसाथै मण्डली साहेबहरू, महिला मण्डल, नवयुवक मण्डल, बच्चा मण्डल, साथसाथै वरिष्ठ बाजे बोजूहरू, सबैको चरण कमलमा म केही बोल्न अघि हजुरहरूभित्र विराजमान परमात्मामा म बन्दगी टक्राउँदछु। साहेब बन्दगी साहेब। अति हर्षको कुरो, अति आनन्द लाग्छ र अहिले पनि मलाई धेरै आनन्द महसुस भइरहेको छ। किन भन्दाखेरि तपाईहरुको दर्शन, साधु सन्तको दर्शनले मलाई ऊर्जा प्राप्त हुन्छ। म जस्तो कडिहारलाई तपाईहरुको दुवाको जरुरत छ। जुन आदर, जुन श्रद्धा लिएर तपाईहरु गुरुहरूमा आउनुहुन्छ, त्यो श्रद्धाको प्रभाव हामीबाट फेरि रिफ्लेक्ट भएर जान्छ। र म महसुस गर्छु जब जब म तपाईहरुको दर्शन गर्छु, साधु सन्तको दर्शन गर्छु, त्यसको एकदमै सकारात्मक ऊर्जा ममा आएको हुन्छ र मलाई धेरै फाइदा हुन्छ सन्तहरूको दर्शन गर्नुको निम्ति र म अति आनन्द भएको हुन्छु हमेसा। र मलाई पूर्ण विश्वास छ, जसरी म सन्त समागममा भेला भएको साधु सन्तलाई दर्शन गर्दा मलाई आनन्द मिल्छ, त्यसरी नै हजुरहरू प्रत्येकमा यो अनुभव, यो अनुभूति हुन्छ जस्तो मलाई लाग्छ, हुन्छ पनि तपाईहरूमा। किनभने साधु सन्तको दर्शनबाट एकदमै आनन्द, संसारमा कहीँ नपाइने आनन्द पक्का हुन्छ। यो हामीले विचार गर्नुपर्छ, सोच्नुपर्छ। जब सत्सङ्गबाट छुटेर गएपछि हामीले विचार गऱ्यौँ भनेदेखिलाई यस्तो आनन्द चाहिँ हामी बाहिर संसारको विषय वासनाबाट हामी प्राप्त गर्न सक्दैनौँ। त्यसले गर्दा म जस्तो एउटा कडिहारलाई तपाईँहरूको जुन चाहिँ श्रद्धा छ ममा, जुन चाहिँ श्रद्धा आउँछ नि, त्यो श्रद्धाको प्रभावले म पनि सबैमा फेरि श्रद्धा आउँछ। जुन भाव तपाईँहरूमा आउँछ म प्रति, त्यो भाव फेरि मबाट निस्किन्छ, त्यो ऊर्जा मलाई प्राप्त हुन्छ। र सन्तको दर्शन, साधु सन्तको दर्शन गर्नु बहुत फाइदा छ भनेर मैले आफैले अनुभव गरेको विषय हो यो। त म सद्गुरु कबीर साहेबप्रति एकदमै कृतज्ञ छु कि उनै सद्गुरु कबीर साहेबको दया कृपाले आज हामी यसरी भेला हुन सकेका हौँ। हामी कति धन्य छौँ है, हामी सद्गुरु कबीर साहेबको कृपाको पात्र बनेको छौँ। सद्गुरु कबीर साहेबले हामीलाई यस्तो विधान दिनुभयो, जुन चाहिँ विधान चौका आरतीको रूपमा हामी अहिले पूर्ण गर्ने गर्दछौँ। यस्तो विधान दिनुभयो जुन विधानले गर्दा आज हामी घरिघरि एकाअर्काको दर्शन गर्छौँ। प्रत्येक चौका आरतीको दोस्रो दिनमा हामी सन्त समागम हुन्छ, सन्त समागममा हामी एकत्रित हुन्छौँ र फेरि सन्तहरूको दर्शन हुन्छ। अघि मैले भनिहालेँ, एउटा ऊर्जा उत्पन्न हुन्छ त्यहाँबाट, प्रेमको ऊर्जा, आनन्दको ऊर्जा, र त्यो आनन्द हामीले सदा महसुस गरिरहन पाउँछौँ सद्गुरु कबीर साहेबको कृपाको कारणले गर्दा। र कति कृपाले यस्तो व्यवस्था, कबीर पन्थमा यस्तो व्यवस्था दिनुभयो सद्गुरु कबीर साहेबले, जुन चाहिँ व्यवस्थामा हामी लागि परेको हुन्छौँ। चौका आरती धेरै हुन्छ, थुमथुममा हुन्छ, हरेक क्षेत्रमा, उत्तराखण्डमा हरेक क्षेत्रमा घरिघरि चौका आरती लाग्ने एउटा प्रथा छ, हाम्रो एउटा परम्परै छ।
र त्यो परम्परा कसले दिनुभयो भन्दा सद्गुरु कबीर साहेबले दिनुभयो हो नि त। त्यसले गर्दा साहेबको जुन चाहिँ कृपा छ त्यो कृपाको पात्र हौँ हामी। त्यो कृपाले गर्दै हामी यसरी सन्तको दर्शन गर्ने अवसर पाउँछौँ। सोच्नुहोस् न, आज चौक आरतीको विधान हाम्रो कबीर पन्थमा नभएदेखि हामी कहाँको मान्छे, तपाईँहरू कहाँको मान्छे होइन, कहाँ कहाँबाट भेला भएको छौँ। आज हामी भेटघाट हुने अवसर प्राप्त हुन्थेन, दर्शन गर्ने अवसर प्राप्त हुन्थेन। र हामीमा जुन चाहिँ आनन्द अहिलेको क्षण आइरहेको छ त्यो आनन्दको महसुस हामीले गर्नै पाउँथेनौँ। र सद्गुरु कबीर साहेब अति कृपालु, दयालु, हामीमा दया दृष्टि राख्नुहुन्छ। र सद्गुरु कबीर साहेबको जुन चाहिँ कृपा छ त्यो कृपालाई चाहिँ हामीले एकदमै अनुभूति गरेको हुनुपर्छ, अनुभव गरेको हुनुपर्छ र साहेबप्रति धन्यको बन्दगी हामी गर्नुपर्छ। त सद्गुरु कबीर साहेब यो जगतमा आउनुभयो के को निम्ति भन्दा हाम्रो कल्याणको निम्ति आउनुभएको हो। जगतमा हामी पनि आएका छौँ। हामी कस्तो प्रकारले आएका छौँ? हामी त 84 लाख योनि घुम्दै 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 आफ्नो कर्मको फल भोग्दै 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 आएको हौँ। बडो लम्बा यात्रा गरेर आज हामी मानव चलोमा आइपुगेका छौँ। कर्म भोग गर्नुको निम्ति, भोग्नुको निम्ति आएको हामी। तर सद्गुरु कबीर साहेब पनि संसारमा आउनुभयो, यो भोग्दै गरेको जीवहरूलाई उद्धार गर्नको निम्ति आउनुभएको। हाम्रो दुःख देखेर, हाम्रो कष्ट देखेर चाहिँ सद्गुरु कबीर साहेब यो धराधाममा आउनुभएको। र हाम्रो आउनु र सद्गुरु कबीर साहेबको यो धराधाममा आउनुमा धेरै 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 नै भिन्नता छ। हामी आफ्नो कर्मको भोगाई गर्न आएको, भोग्न आएको, दुःख कष्ट झेल्नु आएको, सुख दुःख झेल्नु आएको भनेदेखिलाई सद्गुरु कबीर साहेब हाम्रो दुःख सुखको निवारण गर्नको निम्ति सदा सर्वदा परमानन्दको प्राप्ति गराउनको निम्ति आउनुभएको हो। तर दुःखको कुरा, हामी आज कबीरपन्थी त हौँ है, हामी सद्गुरु कबीर साहेबको वास्तविक रहस्य, सद्गुरु कबीर साहेबको वास्तविकतालाई हामीले संसारमा प्रचार प्रसार गर्न सकेका छैनौँ। साहेबले किन कबीरपन्थी दिनुभएको? यसको उद्देश्य छ नि त। साहेबले हामीलाई माध्यम बनाएर संसारको जीवहरूलाई सत्यपुरुषको प्रचार प्रसार गराएर, सत्यपुरुषको ज्ञानको बोध गराएर चाहिँ अन्य जीवहरूलाई पनि सतलोक लानको निम्ति हामी हौँ। वास्तवमा सद्गुरु कबीर साहेबको एउटा माध्यम हो हामी पनि। सद्गुरु कबीर साहेबलाई हामीलाई कबीरपन्थी दिएको कारण चाहिँ हामी साहेबले दिनुभएको ज्ञानलाई सारा संसारमा फैलाएर चाहिँ यो संसारको जीवहरूलाई पनि सद्गुरुको ज्ञान दिएर, सत्यपुरुषको ज्ञान दिएर उहाँहरूलाई पनि यो जन्म मरणको चक्रबाट, यो दुःख र सुखको संसारबाट मुक्त गराउने हाम्रो पनि जिम्मेवारी हुन्छ। र सद्गुरु कबीर साहेबले हामीलाई वास्तव माध्यम बनाएको कबीर पन्थकोबाट तिमीहरूले कबीरपन्थी प्रचार गर्नुपर्छ, सत्यपुरुषको ज्ञानलाई बाँड्नुपर्छ। केडिबी मिसनको उद्देश्य के हो? साहेबले अघि भन्नुभयो, सद्गुरु कबीर साहेबको ज्ञानलाई विश्वस्तरीयमा, विश्व लेभलमा भारतदेखि बाहिर प्रचार प्रसार गर्नु हो र कबीरपन्थी समाजदेखि बाहिर गएर साहेबको वाणी वचनलाई प्रचार प्रसार गरेर सबैमा वास्तविक सद्गुरु कबीर साहेबको रहस्यलाई बुझाउनु हो। र सम्पूर्ण जगतको जीवहरू छ, जुन चाहिँ जीवहरू चाहिँ संसारमा भट्किरहेको छ, त्यो जीवलाई चाहिँ वास्तविक ज्ञान दिएर चाहिँ यो संसारबाट सदा सर्वदाको निम्ति त्यो अमरलोकमा लगेर आफ्नो निज घरमा, जहाँ हाम्रो वास्तविक स्थान हो सत्यलोक, त्यहाँ पुर्याउने कबीर पन्थको एउटा उद्देश्य हो, सद्गुरु कबीर साहेबको एउटा उद्देश्य हो। तर मैले भने दुःखको कुरा त यही हो, हामीले साहेबको वाणी वचनलाई कबीर पन्थदेखि बाहिर लान सकेका छैनौँ। यो हाम्रो कमजोरी हो। सद्गुरु कबीर साहेबलाई संसारको जीवले, संसारले के भन्छ? सद्गुरु कबीर साहेब एउटा कवि थियो अरे। के साहेब कविमा मात्रै सीमित हो त? संसारको मान्छेले साहेबलाई के भन्नुहुन्छ इतिहासकारहरूले? एउटा सन्त थियो अरे, क्रान्तिकारी सन्त। के साहेब एउटा क्रान्तिकारी सन्त मात्र हो र सद्गुरु कबीर साहेब? संसारले के भन्छ? साहेब केवल आजभन्दा 600 वर्ष अगाडि मात्रै यो संसारमा आउनुभएको थियो महापुरुषको रूपमा, एउटा सन्तको रूपमा। र उहाँले धेरै ज्ञानहरू कविता लेखेर, दोसाखी लेखेर उहाँ जानुभयो, सन्देश दिएर भन्छ। यतिमा मात्र सद्गुरु कबीर साहेब सीमित हुनुहुन्न।
यो चाहिँ हामीले बुझ्नुपर्छ। अरे सद्गुरु कबीर साहेब त साक्षात् सत्पुरुषको स्वरूप हुनुहुन्छ। हाम्रो कल्याणको निम्ति यो संसारमा शरीर धारण गरेर आउनुभएको हो। यो सन्देश हामीले संसारलाई दिनु सक्नुपर्छ। सद्गुरु कबीर साहेब केवल कविमा मात्र सीमित हुनुहुन्न, कबीर साहेब केवल एउटा महासन्तमा मात्र सीमित हुनुहुन्न, उहाँ त सारा विश्व ब्रह्माण्डको एउटा मालिक हुनुहुन्छ, जसले सारा रचना गर्नुभयो, सृष्टिकर्ता हुनुहुन्छ। मानव रूपमा त केवल हाम्रो उद्धारको निम्ति पाउनु भएको त उहाँ त ग्रन्थहरूमा त लेखिएको छ त, हामीले यो प्रचार प्रसार गर्न सक्नु पर्यो नि। साहेब त सत्ययुगमा पनि त आउनुभएको थियो, सतसुकृत साहेबको नाम लिएर सद्गुरु कबीर साहेब स्वयं सतयुगमा आएर हामी जस्तै यो भट्किएको जीवहरूको उद्धार गर्नुभएको थियो। त्रेतायुगमा पनि त आउनुभएको थियो, मुनिन्द्र नाम साहेबको नाम लिएर आउनुभएको थियो। द्वापर युगमा आउनुभयो करुणामय साहेबको नाम लिएर, कलियुगमा पो कबीर साहेबको नाम लिएर आउनुभयो त। त्योभन्दा अगाडि अनन्तकालदेखि साहेब त यहीँ हुनुहुन्थ्यो। कलियुगमा त सद्गुरु कबीर साहेब 14 पल्ट आउनुभएको थियो मानव चोला लिएर जीवको कल्याणको निम्ति। तर साहेब त अनन्तकालदेखि विराजमान हुनुहुन्थ्यो। यति नै फरक हो, उहाँले शरीर धारण कलियुगमा गरेर आउनुभएको चाहिँ 600 वर्ष अगाडि काशीको लहरतारामा कमलको पुष्पमा प्रकट हुनुभएको उहाँ हाम्रो कल्याणको निम्ति बाल स्वरूप लिएर आउनुभएको थियो। त्योभन्दा अनन्तकालदेखि उहाँ त हुनुहुन्छ। उहाँ सतलोकको मालिक हुनुहुन्छ, स्वयं सत्यपुरुष हुनुहुन्छ, जसले सारा सृष्टि गर्नुभयो। सारा देवताको पनि देवता सद्गुरु कबीर साहेब सत्यपुरुष, सारा विश्व ब्रह्माण्डको मालिक सत्पुरुष, सत्पुरुषकै स्वरूप सद्गुरु कबीर साहेब। उहाँ केवल कवि क्रान्तिकारी सन्त मात्र नभएर उहाँ त सारा विश्व ब्रह्माण्डको मालिक, जो सारा सृष्टिलाई सञ्चालन गरिरहनु भएको छ। सद्गुरु कबीर साहेब चाहिँ त्यो पुरुष हुनुहुन्छ जो चाहिँ सत्यपुरुष स्वयं मानव चोला लिएर हेर्दा मानवको रूप लिएर आउनुभएको सन्त हुनुहुन्थ्यो। र यो सन्देश चाहिँ हामीले सारा विश्वमा बाँड्न सक्नुपर्छ। उहाँ कवि होइन, उदितमणि नाम साहेबले पनि भन्नुभएको छ यो कुरा। उहाँ कवि, उहाँ त स्वयं सद्गुरु हुनुहुन्छ, सत्यपुरुष हुनुहुन्छ। र उहाँले हाम्रो कल्याणको निम्ति सतलोकबाट सिधै यो भवसागरमा हाम्रो उत्थानको निम्ति, हाम्रो कल्याणको निम्ति र हामीलाई मोक्ष दिलाउनको निम्ति, यो दुःखको संसारबाट मुक्त गराउनको निम्ति आउनुभएको हो। र सद्गुरु कबीर साहेबको महिमा अपरम्पार छ। उहाँको जुन चाहिँ कृपा छ हामीमा, आज हेर्नुहोस् हामी सद्गुरु कबीर साहेबको अनुयायी भएर, साहेबको पात्र भएर हामी कृपाको पात्र बनेका छौँ। यसरी सद्गुरु कबीर साहेबको वाणी वचनलाई, सत्यपुरुषको वास्तविक सत्यलाई सद्गुरु कबीर साहेबले कबीर पन्थको माध्यमबाट हामीलाई बुझाउनुहुन्छ। र सद्गुरु कबीर साहेब एउटा लक्ष्य लिएर आउनुभएको, कलियुगमा हरेक युगमा नै एउटा लक्ष्य लिएर आउनुभएको थियो। त्यो लक्ष्य के हो भन्दाखेरि यो संसारमा भट्किएको जीवहरूलाई पार गराउन निम्ति, यो संसारमा भट्किएको जीवहरूलाई पार तराउनको निम्ति आउनुभएको थियो। तर अब यो जुन चाहिँ संसारको जीवहरू हामी छौँ, यहाँदेखि पार हुनु अति कठिन छ। साहेबले हामीलाई यहाँबाट मुक्त गराउनको निम्ति धेरै ज्ञानका कुराहरू, धेरै सन्देशहरू शब्दहरूको माध्यमबाट, दोहाको माध्यमबाट, साखीको माध्यमबाट दिइरहनुहुन्छ। त साहेब के भन्नुहुन्छ? यो संसार चाहिँ मिथ्या हो, यो झुठा हो। पहिला चाहिँ हामीले संसारलाई चिन्नुपर्छ। यो संसार चाहिँ व्यर्थ हो नि त। जुन चाहिँ संसारलाई हामीले सत्य सोचेको छौँ, यो संसार वास्तवमा त्यो सत्य होइन, यो असत्य हो। साहेब भन्नुहुन्छ, उठो लोगो मत सोवो, ना करो नींद से प्यार, जैसे सपना रहने का तैसा ये संसार। हेर मानव चोला, तिमीहरू जाग्नुपर्छ, तिमीहरू मोहको निन्द्रामा छौ। यो संसार त एउटा राति सुत्दा देखेको सपना जस्तो हो, बिउजिँदा त्यो झुटो हुन्छ, त्यसरी नै यो संसार छ, तिमीहरू जाग्नुपर्छ भनेर साहेब भन्नुहुन्छ। केबाट जाग्नुपर्छ भन्दा मोहको निन्द्राबाट।
तब मात्र हामी सतलोक प्राप्त गर्न सक्छौँ जब हामी यो संसारको मोहलाई त्याग्न सक्छौँ र मोहको यो संसारको असत्यतालाई हामीले जब बुझ्छौँ नि, संसार त असत्य हो नि त, संसारको असत्यतालाई जब हामी बुझ्छौँ तब मात्र हामी यो लोकबाट उठेर अमर लोकतिर प्रस्थान गर्छौँ। पहिला यो संसारको जुन चाहिँ आसक्ति छ हामीमा, आसक्ति भनेको मोह, एट्याचमेन्ट, जुन चाहिँ लोभ छ संसारको हामीलाई, यो लोभबाट चाहिँ हामी उठ्नुपर्छ, तब मात्र हामी सतलोक प्राप्त गर्न सक्छौँ। संसारको मोह हामीमा छ, त्यसै कारण साहेबले पहिला हामीलाई चाहिँ संसारको वास्तविकताको, संसार के हो त्यो चाहिँ यसरी साखीहरूबाट, शब्दबाट बताउनुहुन्छ नि त। जाग है तिमीहरू जाग, यो संसार त सुतेको बेला देखेको सपना जस्तो हो भन्नुहुन्छ नि साहेबले। अब सबै मायाको खेल हो यो संसारमा फेरि, किनभने सबै असत्य छ, देखेको कुरा सबै नाश हुन्छ एक दिन। जुन चाहिँ चिज नाश हुन्छ, जुन चाहिँ वस्तु नाश हुन्छ त्यो असत्य हो, त्यसलाई नै माया भनेको छ साहेब। सबै मायाको खेल, हाम्रो शरीर पनि असत्य हो नि त, सबै आँखाले देखिएको वस्तु चाहिँ सबै मिथ्या हो। मायाका सुख चार दिन, संसारमा हामीले जुन चाहिँ क्षणिक सुख पाउँछौँ नि, चार दिनको मात्र हो। समझत नहीं गवार, सपने पाए राजधन, जात न लागे बार भनेर साहेब भन्नुहुन्छ। मायाका सुख चार दिन, थोरै मात्र हामीले यहाँबाट एकछिन सुख पाउँछौँ, दुःख त बेसी नै छ संसारमा, दुःखै दुःख छ, तर क्षणिक एकछिन सुख पाउँछौँ, त्योभन्दा डबल हामीलाई दुःख हुन्छ। र जुन चाहिँ सुख हामीले पाउँछौँ नि चार दिनको थोरै बेरको मात्रै सुख हो। जसरी सपनामा है हामी धनवान भएको देख्छौँ, सपनामा राजा भएको देख्छौँ, ब्युजिँदाखेरि त के न के केही हुँदैन हाम्रो हातमा। त्यसरी नै साहेबले सम्झाउनुहुन्छ यो चार दिनको सुख देखिएको मात्रै हो, यो सत्य देखिएको मात्रै हो, वास्तवमा एक दिन तिमीले थाहा पाउँछौ यो चाहिँ असत्य रहेछ भनेर। समझत नै गँवार, हामीलाई गँवार भन्नुहुँदैछ साहेबले, म तिमीलाई कति सम्झाउँदैछु, तिमीले सम्झिँदै सम्झिँदैनौ, तिमी त गँवार छौ। त्यसै कारणले गर्दा संसारको जुन चाहिँ असत्यता छ त्यसलाई बुझ भनेर साहेबले भन्नुहुन्छ। अब संसारमा आफ्नो केही पनि छैन, वास्तवमा आफ्नो केही छैन। अहिले म छु, म एक समयमा हुँदिनँ, मेरो छोराछोरी छ, स्वास्नी छ, हामी एक दिन एकाअर्कामा हुँदैनौँ, कोही पनि हुँदैनौँ, कोही कसैको रहँदैन। साहेब भन्नुहुन्छ नि, माया सगुना तन सगो अरे, सगुन यहाँ संसार, कहे कबीर यहाँ जीवका सगाहे सिर्जनहार। सद्गुरु कबीर साहेबले भन्नुभएको, मैले भनेको होइन, साहेबले भन्नुभएको, माया सगुना तन सगो, यो जुन चाहिँ माया छ नि यो पनि आफ्नो होइन रे, संसार पनि आफ्नो होइन रे, केवल आफ्नो त सत्यपुरुष मात्र हो जहाँबाट हामी आएको हो। यो संसार मिथ्या छ नि त एक दिन नासेर जाने हो। र संसारको वास्तविकता चाहिँ साहेबले बताउनुहुन्छ, किनभनेदेखिलाई जब हामीले संसारको नश्वरतालाई, संसारको खण्डित हुने स्वभावलाई हामी बुझ्छौँ नि, संसारको असत्यतालाई बुझ्छौँ नि, तब मात्र हाम्रो संसारको मोह छुटेर जान्छ। जब मोह छुट्छ, संसारको मोह छुट्छ त साहेबलाई प्राप्त गर्न सकिन्छ। नत्र के हुन्छ, जुन चिजमा हाम्रो मोह हुन्छ त्यही मोहको कारणले फेरि हामी जन्म लिनुपर्छ। साहेब त भन्नुहुन्छ त, जहाँ आशा तहाँ बासा होई, मन वचन सुमेरो जो कोही। जीवित हुँदाखेरि जुन कुरामा आश गरिन्छ, जुन कुरामा मोह छ त्यहीँ बास हुन्छ, फेरि घुमेर आउनुपर्छ। देह धरे किन्ह्यौ जिहे आशा, अन्त जाए लिन्ह्यौ त्यहाँ बासा। देह धरिँदा जिउँदो हुँदाखेरि जुन चाहिँ कुरामा हामीले बेसी आशा गर्छौँ, जुन चाहिँ कुरोको लोभ गर्छौँ, जुन चाहिँ कुरालाई मोह गर्छौँ, त हामी फेरि त्यहीँ बास पाउनुपर्छ भनेर सद्गुरु कबीर साहेबले भन्नुहुन्छ नि। त हाम्रो आश के छ त? संसारकै आश त हो बाँचिन्जेल। भोलि बिहान भएको हुँदैन, आजदेखि भोलिको हामी योजना बनाउन थाल्छौँ, यसो गर्छु उसो गर्छु, आशै आश छ संसारमा, होइन? हामी गृहस्थ हौँ, आश त गर्नुपर्छ, तर वास्तविकता पनि बुझ्नुपर्छ नि त। धन सम्पत्ति चाहिन्छ, तर त्यसमा लिप्त हुनु भएन नि त। बाँचिन्जेल धन सम्पत्ति चाहिन्छ, समाज छ, घर परिवार छ, तर त्यो जरुरत जति छ त्यति नै। साहब इतना दीजिए जामी कुटुम्ब समाए, मैं भी भूखा न रहूँ साधु न भूखा जाए। जति जरुरत छ त्यति नै। यो पनि होइन कि अब धन सम्पत्ति कमाउँदै नकमाउँ त्याग गरौँ, यस्तो कुरा केही छैन। जति कमाउनु सक्यो आफ्नो परिश्रमले, आफ्नो मेहनतले, त्यसमा साहेबले त्यसलाई माया भन्दैन, त्यसलाई मोह भन्दैन। त्यो त साहेबले एउटा हामीलाई समर्थ दिनुभएको, साहेबको कृपाले हामी धन सम्पत्ति कमाउन सक्छौँ, हैन? त्यो कमाएकोले हामी सेवा पनि त गर्न सक्छौँ नि त। कम्ती कमायो भने आफ्नो लागि हुन्छ, ठिकै छ त्यो पनि, तर कमाऊ, जति कमाउन सक्छौ, जति बटुल्न सक्छौ, बेसी कमायो भने अरूको सेवा गर्नुहुन्छ। साहेब त त्यही भन्नुहुन्छ, साहेबले त मेहनत गर्नु भन्नुहुन्छ। तर जेसुकै होस्, संसारको असत्यतालाई र खण्डित हुने स्वभावलाई चाहिँ हामीले चिन्नुपर्छ। नाश भएर जान्छ यो, त्यसलाई नै सत्य सम्झेर हामी अन्तिम घडीसम्म पुग्यौँ भनेदेखिलाई फेरि त्यो आशले गर्दा फेरि बास संसारमै हुन्छ। तर मेहनत चाहिँ गर्नुपर्छ, किनभने साहेबले समर्थन दिनुभएको छ नि त, ज्ञान दिनुभएको छ, शिक्षा दिनुभएको छ, है, ट्यालेन्ट दिनुभएको छ। त हामी संसारमा त लाग्नु पऱ्यो नि, किनभने त्यो ट्यालेन्टले हामी हाम्रो परिश्रम गरेर, हाम्रो मेहनत गरेर जुन चाहिँ अर्जन गर्छौँ हामीले, त्यसले हामीले सेवा पनि त दिन सक्छौँ नि त। त्यसले गर्दा साहेबले मेहनत पनि गर्नु भन्छ। जब तक कर चाले पग डोले, कर भनेको हात, पग भनेको खुट्टा हो। जबसम्म हात चल्छ, खुट्टा चल्छ, जबसम्म तिमी सक्छौ त्यति बेलासम्म तिमी उद्यम गर, मेहनत गर भन्दैछ। जब तक कर चाले पग डोले तब लग उद्यम कीजिए। उद्यम भनेको मेहनत। जबसम्म हात खुट्टा चल्छ, तिम्रोमा समर्थ छ, तागत छ, तब त तिमीले मेहनत गर्नै पर्छ। तर साहेबको नाम स्मरण चाहिँ साथसाथै गर्नुपर्छ हामीले। जब तक कर चाले पग डोले तब लगे उद्यम कीजिए, कहे कबीर, कहे कबीर सुनो संतो, आप खाए औरन को दीजिए। अघि मैले भने नि, उद्यम गर्यो, मेहनत गर्यो भनेदेखिलाई बेसी हामी कमाउँछौँ, अब त्यसले आफूलाई पनि भयो, बेसी भएको अरूलाई सेवा गर्नु पनि सक्छौँ, हैन? उद्यम से सब होते हैं जो करी जाने कोही, कहे कबीर उद्यम बिना मुक्ति कब न होए। साहेबले त्यो पनि भन्नुहुँदैछ, मेहनत गरेन भने त मुक्ति पनि पाउँदैन। अब सेवा गर्नुको लागि त मेहनत गर्नु पऱ्यो नि। कसैलाई सेवा दिनु पऱ्यो भने धन चाहिन्छ, कसैलाई रुपियाँ पैसाको खाँचो हुन्छ, दुख बिमार हुन्छ, दिनु पऱ्यो नि, रुपियाँ पैसा चाहिन्छ त, धन चाहिन्छ। अब कमाउनु पऱ्यो नि त, त्यसको लागि सेवा गर्नुको लागि। कमायो भने त त्यो सेवा गर्नु सकिन्छ। अब सेवा गऱ्यो भने के हुन्छ? सेवा गऱ्यो भनेदेखिलाई आफ्नो कल्याण हुन्छ, अरू खुसी भएपछि आफ्नो कल्याण भयो, अरूलाई खुसी पार्नु सकिन्छ, आफ्नो कल्याण भयो। त्यसले गर्दा खुट्टा हात चलिन्जेल, समर्थ भइन्जेल जति सक्दो कमाऊ, जति सक्दो मेहनत गर, यसमा साहेबले केही भन्दैन, तर साहेबलाई कहिल्यै नबिर्सिनु। र जुन चाहिँ संसारको स्वभाव छ, यो एक दिन सकेर जान्छ, मरेर जान्छ। संसार अविनाशी छैन, विनाश हुन्छ। धन सम्पत्ति पनि विनाश हुन्छ, यो घर गाडी घोडा सबै विनाश हुन्छ, शरीर पनि नासेर जान्छ। त्यो कुरा चाहिँ हमेसा मनमा राख्नुपर्छ। आफूले बुझेको हुनुहुन्छ, संसारको मिथ्यापनलाई चाहिँ बुझ्नै पर्छ, तब मात्र मोह छुट्छ। मोह बाहिरले हुँदा, मोह त मनले भएको हो नि त, मोह मनले हुन्छ। धन सम्पत्ति कमायो त्यो मोह होइन, धन सम्पत्ति कमाएर लोभ गरेको गरेको त्यो मोहभित्र त्यो पो मोह हो। धन सम्पत्ति कमाएर सेवा गर्नु त मोह होइन नि त। तर के गर्छ संसारमा प्रायः जस्तो, अब सत्य कुरा हो, धन सम्पत्ति कमाउँछ, समर्थ हुँदा पनि लोभले गर्दा सेवामा हाल्दैन त्यो धन, होइन? त्यो चाहिँ हो मोह भनेको चाहिँ। खासमा लोभ भनेको चाहिँ त्यो हो। कमाउनु लोभ होइन, मेहनत गर्नु लोभ होइन, तर त्यो कमाएको अर्जन गरेको धन चाहिँ सेवामा नहालेर राखेको राखेको न आफ्नो लागि काम आउँछ न अरूको लागि काम आउँछ। आफू मरेर गयो भने चाहिँ त्यो आफ्नो लागि पनि कसैको लागि हुँदैन। कमाउनु त कमाएन। र कमाउनु मेहनत गर्नु भनेको चाहिँ मोह होइन, लोभ पनि होइन, तर त्यसलाई सेवामा चाहिँ लगाउनु पर्यो। त साहेबले यही भन्छ, संसारको नश्वरतालाई चाहिँ चिन, मेहनत चाहिँ गर्नुपर्छ है, तर मेहनत गरेन भने चाहिँ फेरि के हुँदैन, मुक्ति हुँदैन, किनभने मेहनत नगरी सेवा प्राप्त हुँदैन, होइन? र साहेबले संसारको जुन चाहिँ स्वरूप छ नि, त्यसलाई के भन्नुहुन्छ भन्दाखेरि, यहाँ संसार कागज की पुडिया। संसारलाई के भनेको छ साहेबले त? कागजको टुक्रा जस्तो हो, बुन्द परे घुलु जाना रे, एक थोपा पानी परे छोडिदियो भने गलेर जान्छ। त्यस्तै हो संसार, एउटा कागजको टुक्रालाई पानीमा हाल्दा जसरी गलेर जान्छ, यो संसार पनि नासेर जान्छ। तिम्रो शरीर, हाम्रो शरीर, सबैको शरीर एक दिन कुहेर जान्छ, मरेर जान्छ, होइन? आज म छु भोलि छुइनँ, आफन्त जन छ भोलि छैन। आज म यो घरमा छु, यो घर एक समयमा कसैको थियो अरे नि त, अब आज मेरो छ, भोलि फेरि यो घर कसैको हुन्छ, फेरि उसको पनि हुँदैन, अरू कसैको हुन्छ। त्यस्तै हो, यो नाशवान छ, नाशवान छ। त्यसले गर्दा साहेब भन्नुहुन्छ, यो संसार कागज की पुडिया, बुन्द परे घुलु जानाले गलेर जान्छ।
यह संसार झाडी और झाखड आगो लगी बढी जाना रे। झ्यास जुस छ भने देखिन्छ नि, आगो लाग्यो भने झर्र बलेर जान्छ, एकैछिनमा खरानी हुन्छ। त्यस्तै हो संसार, झाडी पोत्रा पात्री सुकेको परालहरू जस्तै हो संसार भनेर साहेबले भन्नुहुन्छ। हामीलाई साहेबले जगाउनु हुँदैछ है, यो संसारको वास्तविकता हामीलाई बताउनु हुँदैछ नि त, हामीलाई जगाउनु हुँदैछ संसार चाहिँ यस्तो है भनेर। किनभने जब संसारको वास्तविकता हामी बुझ्दैनौँ तब हामी यो संसारको मोहबाट हामी निस्कन सक्दैनौँ। फेरि साहेब भन्नुहुन्छ यहाँ संसार काँटे कि बाढी उलझ उलझ मरिजाना रे। संसारमा कति उल्झनहरू छ हैन, यो संसार काँटे कि बाढी, काँडै काँडाको पोत्रा पाथरी जस्तो हो यो संसार अरे। त्यहाँ हिँड्नु पऱ्यो भने लुगाहरू हैन अड्केर हुन्छ, हामी पार जानु सक्दैन, यतै घोच्छ उतै घोच्छ। त त्यही हो संसार भनेको, यस्तै है यो संसार भनेको चाहिँ भनेर साहेब भन्नुहुन्छ। अब संसारमा बाँचेपछि को कसको चित्त बुझाउनुहुन्छ? एकजनाको चित्त बुझायो अर्को रुठिहाल्छ, यता ठिक पार्नु खोज्यो यता बिग्रिहाल्छ। अब स्वास्थ्य अलिक रोगी छ, आज स्वास्थ्यलाई ठिक गर्नु खोज्यो उता अर्को प्रब्लम खडा हुन्छ हैन। आज यता मिलाउँदै गयो बन्दोबस्त, उता फेरि बङ्गै बिग्रिन्छ। संसार यस्तै हो, यता सन्त समाजलाई चित्त बुझाउनु खोज्यो उता फेरि नाराज भइदिन्छ। कतिलाई चित्त बुझाउनु, यो उल्झनहरू हो। यो आध्यात्मिक क्षेत्रमा लागौँ भने यता कुन चाहिँले अब है के भनिदिन्छ, फेरि त्यो लाग्दै गरेको पनि फेरि क्रोध आइहाल्छ, क्रोध आएपछि आध्यात्मिकमा भएन, एकदमै उल्झनै उल्झन, अङ्कुशै अङ्कुशै हुन्छ नि। संसार चाहिँ त्यस्तो छ है, यहाँबाट चाहिँ जोगिनुपर्छ, व्यर्थ छ यो संसार। र यो संसारको स्वभावलाई चाहिँ हामीले चिन्नुपर्छ, नश्वर छ, व्यर्थ पो छ त यो संसार भनेर साहेब भन्नुहुन्छ। कोही पनि आफन्त छैन यो संसारमा, त्यही माथि फेरि र सबै एक दिन नासेर जान्छ। यो नाशवान संसारको रहस्यलाई चाहिँ जब बुझिन्छ तब मात्र हामी यो संसारबाट उठेर सतलोक प्राप्त गर्न सक्छौँ। र सद्गुरु कबीर साहेब यही उद्देश्य लिएर यो संसारमा आउनुभएको कि म चाहिँ यो जीवलाई, संसारको भट्केको जीवनलाई चाहिँ यो वास्तविक संसारको है, वास्तविक संसारको रहस्य र संसारको जुन चाहिँ स्वभाव छ यो चाहिँ उनीहरूलाई मैले बताउनै पर्छ, नभए यो मोहमा भट्किन्छ। मोहमा भट्किएपछि फेरि जहाँ आशा तहाँ बासा, र त्यो आश चाहिँ नगरोस् है यिनीहरूले, उद्यम गरोस्, मेहनत गरोस्, जेसुकै गरोस्, तर साहेबको नाम स्मरण र वास्तविक संसारको मिथ्यापन भयो, संसारको खण्डित हुने स्वभाव भयो, संसारको जुन चाहिँ विकृति, जुन चाहिँ विनाश हुने स्वभाव छ, त्यसलाई चाहिँ जबसम्म हामी बुझ्दैनौँ तबसम्म हामी यो संसारको मोहबाट मुक्त हुन सक्दैनौँ। संसारको मोहबाट जब हामी मुक्त हुन सक्दैनौँ भनेदेखिलाई सतलोक प्राप्त हामी गर्न सक्दैनौँ। त सद्गुरु कबीर साहेब एउटा उद्देश्य लिन आउनुभएको थियो, लिएर आउनुभएको थियो। त्यो उद्देश्य हो यो संसारको हरेक जीवलाई सतलोक पुर्याउनको निम्ति र हामीलाई बिउझाउनको निम्ति सद्गुरु कबीर साहेब संसारमा आउनुभएको हो। र हामी चाहिँ अब बिउजिनुपर्छ, यसरी बसेर चाहिँ हुँदैन। र जुन चाहिँ हाम्रो लोभहरू छ नि, लोभ छ, चाहिन्छ गृहस्थमा हैन, चाहिन्छ, काम त गर्नुपर्छ। अब साहेबले हामीलाई संसारको नश्वरताको बारेमा बताउनु हुँदैछ, संसार त व्यर्थ हो र फेरि पुरै घर सर छोडेर त्याग गर्ने कुरा त आएन नि त, त्यो त फेरि कायर पो हुन्छ, फेरि केही एकदम लाचार विरक्तिनुपर्छ संसारसँग। तर यति साह्रो विरक्त हुँदैन कि अब घरबार छोडेर एकदम विरक्त भएर उदास हुने काम छैन। साहेबले यो चोला दिनुभएको छ, साहेबको दयाले यो चोला, मानव चोलाबाट मात्र हामी साहेबलाई प्राप्त गर्न सक्छौँ। यो चाहिँ हामीले ध्यान राख्नुपर्छ। अरू पशु प्राणीले, सिङ र पुच्छर भएको प्राणीले परमात्माको बोध गर्नु सक्दैन। साहेबले हामीलाई यो मानव चोला दिनुभएको छ र हामीले मात्र, मानव चोलाले मात्र साहेबलाई प्राप्त गर्नु सक्छ अघि। त्यसैले गर्दा यो मानव चोलालाई सार्थक बनाउनुपर्छ हामीले। तर विरक्तिनुको अर्थ चाहिँ यो संसारसँग हामी विरक्त हुनुपर्छ। कस्तो प्रकारले भन्दा यो संसारको स्वभावलाई चाहिँ बुझ्नु पऱ्यो नि त। हामी एक दिन यहाँ रहँदैन, तर बाँचिन्जेल चाहिँ म सत्कर्म गर्छु, सद्गुरु कबीर साहेबको प्रत्येक भनाइलाई म हृदयगम गर्छु, आफ्नो जीवनमा उतार्छु र साहेबको नाम मात्र मेरो जिउनेको आधार छ। चाहे जेसुकै गरौँ साहेबको नाम स्मरण म बिर्सिँदिनँ, अन्त तक जबसम्म सास छ साहेबको नाम म कहिल्यै बिर्सिँदैन भन्ने खालको भावना हामीमा आउनुपर्छ, तब मात्र हाम्रो कल्याण हुन्छ। अब त्याग, अब गृहस्थको त्याग त म घरिघरि भन्छु, गृहस्थले गर्नुपर्ने त्याग आजको तपाईँहरूको त्याग हो। घरको सारा व्यवस्थालाई तपाईँहरूले थन्को लाएर आजको लागि त्याग गरेर आउनुभयो, यही हो कबीर पन्थको त्याग। घर छोड्ने त्याग गर्नु परेन, भोजन छोड्ने त्याग गर्नु भएन, हैन? अब त्याग त गर्ने मनको वैराग्यता आउनुपर्छ भन्नुहुन्छ साहेब। मनको वैराग्यता जब आउँछ है, तब मात्र वास्तविक त्याग हुन्छ। मनको वैराग्यता आएपछि मात्रै त्याग हुन्छ। जस्तै अब मैले भनिहालेँ, धन सम्पत्ति कमाइन्छ, त्यो जरुरत छ, तर मनबाट त्यसको लोभ चाहिँ हुनु भएन। कमायो साहेबको कृपाले कमाएँ, हैन, जे गर्दैछु साहेबको कृपाले हो, त्यो चाहिँ लोभ होइन है। साहेबलाई धन्य, कृतज्ञताको भावना त्यो, जे छु म साहेबको दयाले छु, साहेबको कृपाले छु, र जति गर्नु सक्छु तपाईँको कृपाले हो, र म सेवामा लागि पर्छु, हैन। र त्याग भन्ने कुरा चाहिँ हामी सत्सङ्गमा घर छोडेर आउँछौँ, त्यो त्याग हो। मठमा हामी आउनुपर्छ चौकारती भएको बेलामा, सबैको मठ हो, त्यो हाम्रो लागि त्याग हो। दामाखेडामा थोरै दिन समय निकालेर गुरुहरूको दर्शन गर्न जान्छौँ, त्यो हाम्रो लागि त्याग हो, वास्तविक त्याग। बाँकी हामीले अरू केही त्याग गर्नु पर्दैन र मनमा चाहिँ साहेबको स्मरण बस त्यति भए भइहाल्छ। र हामीले संसारको वास्तविकतालाई बुझ्नु पर्यो। संसारको अखण्डित जुन चाहिँ असत्यता छ त्यसलाई बुझ्नु पर्यो। नासेर जाने, यो त कागजको पुडिया जस्तो हो, झाडी और झाखड जली जाने जस्तो हो, होइन? यो चिजलाई चाहिँ हामीले बुझ्यौँ भनेदेखिलाई चाहिँ हामी साँच्चै नै सतलोक प्राप्त गर्न सक्छौँ। त्यसैले गर्दा सद्गुरु कबीर साहेबले हामीलाई जगाउनुहुन्छ, उठो लोगो मत सो, ना करो नींद से प्यार, जैसे सपना रहने का तैसा है संसार। आज म धेरै बोल्दिनँ। एउटा यो आजको मेरो बोल्ने जुन चाहिँ उद्देश्य के थियो भनेदेखिलाई संसारको जुन चाहिँ मिथ्यापन छ नि, सद्गुरु कबीर साहेबले आफ्नो शब्दमा बयान गर्नुभएको कुराहरूलाई मैले राखेको र यो संसारको जुन चाहिँ वास्तविक स्वरूपलाई चाहिँ बुझ्नुको निम्ति सद्गुरु कबीर साहेबले भजनको पदबाट, साखीहरूबाट, दोहाबाट भन्नुहुँदैछ। र संसारको वास्तविकतालाई बुझेर हामीले संसारको मोहलाई चाहिँ त्याग्नुपर्छ भन्ने सद्गुरु कबीर साहेबको सन्देश दिँदै आजको लागि मेरो भनाइलाई यहीँ समाप्त गर्दछु। सप्रेम साहेब बन्दगी साहेब।